थर्ड डे हुम्लाको गोठीतिर। आज चाहिँ थर्ड डेमा यस्तो छ है यतातिरको सिन। तेस्रो दिन हो आज हाम्रो हुम्लाको गोठी भन्ने ठाउँमा। Welcome back छ हाम्रो थर्ड डे हुम्लाको गोठीतिर। आज चाहिँ थर्ड डेमा यस्तो छ है यतातिरको सिन। कता स्कुलतिर? स्कुल जान लाउनु भयो? ए, उहाँ हाम्रो टिचर हुनुहुन्छ, उहाँ हाम्रो टिचर हुनुहुन्छ हाम्रो स्कुलको। अब चाहिँ मिठो कफीबाट स्टार्ट हुन्छ अब हाम्रो। अब त्यस्तो प्लान बनाएर बसेको छैन, अब जहाँ पनि गइन सकिन्छ, जान सकिन्छ। यहाँको भर्याङै युनिक छ क्या, यहाँको भर्याङ झर्ने तरिकै युनिक छ।
लगभग 50-60 इयर्स अगाडि बनेको घर हो यो।
यो 60 वर्ष अगाडिको, आमा, 60-70 वर्ष अगाडिको घर।
60-70 वर्ष अगाडि।
यहाँ छ चुलो, खाना पकाउने, चिया पकाउने, कफी पकाउने चुलो।
यो चाहिँ होइन, यो चाहिँ यसलाई चाहिँ ढरो भन्छ क्या होइन।
के हो यो? धान राख्नेहरू हो क्या?
अँ, धानहरू यो पछि यो झिक्नुपर्छ।
ए, अनि धान चाहियो भने कसरी झिक्ने त? ए, यो चाहिँ काठ के हो यो चाहिँ?
यो माथि यो चाहिँ सब माटोले बनाएको हो होइन। यो माथिको चाहिँ ढुङ्गा हो क्या, ढुङ्गाले छोपिदिएको क्या यो चाहिँ।
ए ए, धान राख्ने खजना हो यो। यहाँ खजना हुन्छ है, यहाँ खजना हुन्छ।
खजना हुन्छ नि।
यस्तो छ पुरा। यहाँ हाम्रो चिया पाक्छ, कफी पाक्छ, आगो बालेर ट्याक्क।
यो ट्याक्क आगो बालेको होइन, यसमा चाहिँ पेट्रोल जस्तो हुन्छ फेरि,
ए,
एक खाने बित्तिकै सर्रै हो क्या।
के को काठ हो र यो?
यो चाहिँ सल्लोको हुन्छ नि,
सल्लो काठ त्यस्तो बलिन्छ है?
कुनै कुनै चाहिँ यस्तो हुन्छ क्या, पुरै त्यो हुन्छ नि अब खोटे खोटोले भरिएको क्या होइन, पेट्रोल जस्तो झर एकैछिन सर्र सल्किन्छ क्या।
ओहो, एकछिनै सर्र बल्ने रहेछ है यो सल्लाहको पुरा हो यसको त्यो।
अनि यसको काठ यस्तो हुन्छ, जङ्गल आगो लागि त्यही भएर एकदम हुन्छ नि, सल्लो भएको ठाउँमा वाइल्ड आगो लागि हुन्छ नि।
ए ए
अस्ति यो राति त्यो राँगा फाल्ने भन्छ नि होइन, हो त्यतिखेर पनि यस्तै गर्छ नि यो, यस्तै यो सल्लाहकै काठहरू सल्काएर फालिदिने होइन।
हजुर। ए ए, त्यो गर्नुको मेन कारण चाहिँ के हो?
त्यो अब पहिल्यैदेखि खै अब चलन
त्यो एउटा के कारणले त्यो अब पूजा नै गरे हो कि पूजा टाइपको हो त्यो?
पूजा, लाइक पूजा टाइपको।
ट्याक्क हाम्रो यहाँ कफीको लागि पानी बसिसक्यो। अनि आजको प्लान के छ त मामा?
आजको प्लान खोलातिर जाने, पौडी सौडी हान्ने, कपास माछा साछा मारिदिने हो, झरनातिर जाने, टक्क झरनाको फोटोसोटो भिडियो सिडियो खिच्ने, झरनाको मजा लिने हो त्यहाँनिर।
माछा मार्ने। ए,
त्यही नै हो आजको प्लानिङ।
आजको प्लान त्यही छ।
बबाल झरना छ, त्यो घुम्न गइदिनुपर्छ झरनातिर, माइन्ड फ्रेस हुन्छ।
ए, यो साइडमा आगो बल्छ, यो साइडमा पाक्छ, यो साइडबाट धुवाँ चाहिँ मासतिर झन् निस्किन्छ। ट्याक्क त्यहाँ माथि यो पाइपबाट धुवाँ निस्केर बाहिर निस्किन्छ माथि।
चुलो यस्तो छ। कफी घोटी घोटी यस्तो भइसक्यो है। यहाँ पानी, तातो पानी उम्लिन मात्रै बाँकी छ। ट्याक्क कफी हालियो। ल हाम्रो कफी रेडी भयो है। कफी रेडी भयो, हातले बनाएको कफी।
हातले बनाएको कफी कसरी चाहिँ ट्राई हानिन्छ,
ल ठिक छ,
दामी छ। ल दामी।
दामी भएको छ कफी। टक्क आगोको सिन हेर्दै कफी खाँदै। पुरै यो चाहिँ छत हो होइन, छतमा पुरा यसरी काठ हालेको छ, फेरि काठमाथि काठ, काठमाथि काठ गरेर अनि ढुङ्गा हालेको छ। अनि ढुङ्गा हालेर अनि पुरा माटो, त्यो बालुवा जस्तो माटोले अनि यसरी भरे के होइन। छत यस्तो खालको हुँदो रहेछ यतातिरको चाहिँ। भर्याङ त अब यस्तै हो होइन, यतातिरको भर्याङ पनि युनिक छ क्या, युनिक छ। अनि यहाँ भर्याङमा मान्छे थोपडा पनि खतरा छ। यो थोपडा चाहिँ कस्तो खालको थोपडा हो? यो फेस बनाएर रहेछ। यो यत्तिकै बनाइदियो कि यत्तिकै बनाइदियो?
यति बनाएको
यत्तिकै बनाइदियो हो। अनि म सुत्ने कोठा चाहिँ यो हो है। अनि यता चाहिँ हाम्रो मामाको कोठा छ। यहाँ चाहिँ हाम्रो बल्छी रेडी हुँदैछ माछा मार्नलाई।
मेरो थोपडा पनि आउने भयो है।
बल्छी बन्दैछ, पुरा बाँसको हो यो, पुरा बाँसको।
काठमाडौँतिरमा पाउने बाँस होइन नि यो,
पाइ होइन नि यो त, धेरै फरक हुन्छ नि यो त।
निकालो भन्छ यसलाई,
बाँस हो जस्तै होइन यो।
बाँसको जस्तै हो।
यसलाई के भन्छ अरे मामा? यो बल्छी नै भन्छ, बल्छी नै भन्छ है।
बल्छी नै भन्छ।
ट्याक्क यो चाहिँ सिसालाई, यो चाहिँ सिसालाई गालेर बनाएको यो लास्ट हेभी हुँदो रहेछ, हेभी नै छ यो होइन।
एकदम हेभी हुन्छ, एकदम यसलाई मेल्ट गरेर बनाएको यसलाई।
ठिक छ।
For
fishing rod हो यो हाम्रो नेपाली फिसिङ रड।
अब अर्को काँडा पनि थपिन्छ नि यसमा, यसरी हुन्छ।
ए अर्को काँडा नि। ए कति दुई तिनवटा बल्छी राख्ने एकै ठाउँमा।
ए हालिदिने अब तिन
ए यसले चाहिँ हात च्वाट्टै पार्दो रहेछ नि यहाँ।
चट्टै अनि फेरि कपडाभित्र छिर्यो भने चाहिँ निस्किनै गाह्रो।
हाम्रो बल्छी रेडी भयो, बल्छी रेडी भयो।
कहाँ गएछ त्यो त, कहाँ गएछ?
पुरा एउटा बल्छी, दुईवटा, एकैचोटि तिनवटा माछा मार्छ है यो बल्छीले। अब हामी जाँदैछौँ माछा मार्न तलसरे झर्नामा।
तलसरी झर्नामा।
पुरै फार्म जस्तो छ, पुरै हरियाली होइन। ल यहाँ हो नि त सिन भने, सिन भने यो हो नि त। अब यहाँ माछा मार्ने सिस्नुले पोल्यो है। आहा पोल्यो नि सिस्नुले, कस्तो दामी हो काँडा, दामी छ, दामी।
त्यो काँडा है, काँडा।
यो माछाको खाना होइन त, यो माछाको खाना। अब माछा मारिन्छ अहिले।
ल्याप ल्याप बनाइदिएर यार मलाई त भिजाएर हेर्नुहोस् न।
हो पुरै भिज्नु भयो त्यो छ, झर्नाले होला, झर्नाको पानीले होला है।
हाग्राले गर्दा। अब यसलाई कसरी हाल्छ त्यो पनि देखाइदिउँ न होइन।
अँ
Let's see के हुन्छ अब, माछा पर्छ कि नै होइन, हेरौँ एकछिन खेलेर ट्राई गरौँ।
अँ हेरौँ हो त। अब त्यही हो, अब सबै जुगाड लगाइसकेको छ, अब माछा पर्छ कि पर्दैन भन्ने कुरो मात्रै हो, त्यही हो।
पऱ्यो भने अब सितम हुन्छ अहिले टक्क लगाएर
अँ त्यहाँको यत्रो लामो बल्छी छ, यत्रो लामो बल्छी छ।
एक ट्राई हान्छु है त।
ल ल माछा पर्छ कि पर्दैन थाहा छैन, अब हेरौँ है।
हातमा यहाँबाट
माछा मार्न पसियो। माछा पर्यो, माछा पर्यो। ल आउनु माथि जाउँ।
यो खोलाको सबैभन्दा मिठो माछा हो क्या।
यो खोलाको सबभन्दा मिठो माछा हो?
अँ खतरा माछा हो क्या।
कुन माछा हो यो?
यसलाई चाहिँ धामी माछा भन्छ होइन।
धामी?
अँ यसको म्याक्सिमम् हाइट योभन्दा ठुलो पनि हुन्छ भने चाहिँ यो खोलामा पाउने म्याक्सिमम् हाइट यतिकै हो क्या।
ए ए
यस्तो असला माछा भन्दा मिठो हुन्छ क्या यो।
ए अब चाहिँ झन् ठुलो माछा पर्यो अघिको भन्दा, अलिक ठुलो माछा पर्यो। आउनु आउनु उतै, यो खस्छ मेरो हातबाट फेरि। अघिको भन्दा ठुलो माछा पर्यो फेरि।
ल भर्खिरा ल भिडियो गरेर म हान्दै गर्छु है।
अघिको भन्दा ठुलो माछा पर्यो है, अघिको भन्दा ठुलो माछा। हुम्लामा आएर पनि फिसिङ गरियो है, दामी रमाइलो भइरहेछ, यस्तै छ होइन। फेरि अझै माछा मार्दैछौँ, अनि भेट्नुपर्छ एकछिनमा है त। हाम्रो मामा पारी पुग्नु भएको छ होइन, अघि माछा मार्दा मार्दा बल्छी अड्केर पारी पुग्नु भएको छ। माछा पऱ्यो कि परेन थाहा छैन, सायद पऱ्यो पनि होला। खोलैमा यत्रो छ अनि यत्रो ठाउँमा माछा मारेको हामीले होइन, सकेन त। ओइ कडा कडा मामा कडा, खतरा नाकतिर खतरा जम हान्नुभयो त।
लास्टै जाडो भयो क्या पारी,
माछा परेन है।
त्यहाँ अघि परेर रहेछ होइन, फुस्केर गइसकेछ क्या माछा, सबै किराहरू खाएर पुरा जस्तै बनाएको रहेछ।
अँ ए ए ठिक छ।
अब दुई तिन चारवटा पार्न पाइदिएको भए हुन्थ्यो क्या।
अँ अब यो साइडमा खासै माछा परेन, जम्मा दुईवटा पर्यो। अब अर्को साइड जाँदैछौँ हामी। सिस्नु छ क्या यतातिर है, सिस्नुले ल्याम ल्याम पोलिने झ्याउ क्या त्यही। पानीको फोर्स यस्तो छ अनि बगाइहाल्छ नि यार। अब चाहिँ पर्ला है माछा।
माछा मार्न कहाँ सजिलो छ त है। पानीको फोर्स पनि छ राम्रै। माछा मार्दै हुनुहुन्छ। पानी लास्ट चिसो छ, बगाइदिन्छ यार। आमामा ठुलै छ फोर्स, ठुलै छ फोर्स त। पानी त लास्ट चिसो छ मामा।
लास्टै
अँ चिसो छ पानी। अब अर्को ठाउँ जाँदैछौँ हामी माछा मार्न। ठाउँ चेन्ज गरे गरे गर्नु पर्दो रहेछ है माछा मार्नलाई पनि। अब यतातिर मार्ने। फेरि पर्यो है एउटा, तर सानो माछा पर्यो है।
के माछा पर्यो?
मिठो माछा तर सानो सानो पर्यो।
त्यो माछा फेरि पढा थाहै हुँदैन क्या यो।
गयो गयो पुग्यो त।
भाग्य रहेछ त्यस्तो
गइसक्यो त्यो, परेको पनि गयो। त्यो अब फेरि पर्छ। माछा जम्मा यति पर्यो, यत्रो घन्टौँ लाएर होइन। माछा अब योभन्दा बढ्दा परेन। अब हामी घरतर्फ जाँदैछौँ। प्याकिङ भइसक्यो है अब हाम्रो बल्छी। अब हामी घर जाँदैछौँ। ल अब यति माछा के गर्ने त मामा?
अब के कहिले पनि
माथि लगेर खाऊँ न त, अब जति हुन्छ त्यति।
माथि माथि लगेर पनि हजुरको मैले खाने हो, यहाँ पनि हजुरको मैले खाने हो।
यहीँ पोलिदिनु त।
यहीँ पोलेर खाइदिनु न
ल ल पोलेर खाइदिने यति माछा। ल
के गर्नु
अब च्याट्ट लाएर हामी यहाँ आगो बाल्दैछौँ यो दुईवटा माछा पोलेर खानलाई।
परेन त आज
माछै परेन नि आज, जम्मा दुईवटा भन्दा परेन।
सुरुमै परिसक्यो त्यो, म त पर्छ होला जस्तो लागिरहेको थियो।
सुरुमै पऱ्यो नि है दुईचोटि फ्याट फ्याट
त्यही भने चारिपट्टि अड्क्यो, अड्केपछि
लोद्दर लाग्यो।
लोथर लाग्दियो।
ट्यान ट्यान माछा आयो, माछा माछा आयो, माछा ताजा ताजा लोकल माछा।
ताजा ताजा
अब यहाँ पोल्दैछौँ माछा। जति हुन्छ त्यतिमै रमाउँछौँ है फेरि हामी, हामीलाई धेरै ठुलो भाग पनि चाहिँदैन, जति छ त्यतिमा रमाउँछौँ हामी। दामी भएको छ है, मिठो हुन्छ यो माछा आज।
ए एउटा पऱ्यो त्यसमै खुसी हो।
अँ पोलेको माछा एकछिनै पोलिदिँदो रहेछ है।
ए
यतापट्टि हल्का माछा खाँदैछौँ है।
मिठो छ है।
दामी छ।
मात्र आयो।
आइयो, एउटा एक्सपिरियन्स लियो।
एउटा होइन आयो। एकदम एकदम।
ल माछा पनि सक्यो, भिडियो पनि सक्यो।
सक्यो लगायत। Bye bye.
ल बाई।